नमस्ते साथीहरू, welcome to Aspi's Namaste cooking. आज हामी बारा र साँधेको मस्यौरा बनाउन गइरहेका छौँ। त्यसको लागि मैले बोक्रा छोडाएको मासको दाल लिएको छु र यसमा पानी राखेर 5 देखि 6 घण्टाको लागि भिज्न छोडिदिउँ। मासको दाल भिजेर तयार भएको छ। अब यसको पानी खन्याइदिउँ। अब एउटा मिक्सी जार लिउँ र यसमा भिजेको मासको दाल राखिदिउँ। यस्तै गरी यसमा हामीले थोरै नुन राखिदिउँ, लसुन अदुवाको पेस्ट र धनियाँ पत्ता। हजुरहरूले आवश्यकता अनुसार यसमा थोरै पानी राखेर यसलाई ग्राइन्ड गरिदिनुहोस्। त्यसपछि एउटा प्यान लिउँ र यसमा थोरै तेल राखिदिउँ। तेल तातिसकेपछि अघि हामीले बनाएको दालको मिक्सचर राखिदिउँ र हातमा थोरै पानी लिएर यसलाई ठुलो बनाउँदै जाउँ। एक साइड पाकिसकेपछि हामीले यसलाई अर्को साइडमा पनि फर्काएर राम्रोसँग पकाउनुपर्छ। यस्तै गरी बाँकी सबै बारा बनाउँदै जाउँ। मैले यसमा अन्डा राखिदिएँ। यसलाई एकैछिन छोपेर पकाउँ। यसलाई अर्को साइडमा फर्काउँ र एकैछिनको लागि पकाउँ। यसरी अन्डा बारा तयार भएको छ। अब एउटा भाँडोमा मनतातो पानी लिउँ र यसमा सोयाबिन भिजाइदिउँ। 5 मिनेटपछि सोयाबिन भिज्छ र यसको सबै पानी निचरेर एउटा भाँडोमा राखौँ। अब यसमा थोरै नुन राखिदिउँ। त्यसै गरी काटेको प्याज, अदुवाको टुक्रा, धनियाँ पत्ता, हरियो प्याज, कागतीको रस, जीराको धुलो, हरियो खोर्सानी, एउटा पोलेको गोलभेडा, त्यसपछि हामी झान्नको लागि प्यान तताउँछौँ र त्यसमा तेल राखिदिन्छौँ, थोरै मेथी पनि राखिदिन्छौँ, बेसार र रातो खोर्सानी। अन्तिममा मैले लसुनको टुक्रा पनि राखिदिएँ र यो सबैलाई राम्रोसँग मोल्नुपर्छ।
यसरी हाम्रो साँधेको सोयाबिन तयार भएको छ। हजुरहरू पनि घरमा यसै गरी बारा र सोयाबिन साँधेको बनाउनुहोला र हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला।